नमस्ते साथीहरु, म आज पनि अर्को भिडियो लिएर आएको छु। अस्ति एउटा भिडियो लिएको थिएँ, त्यसमा साथीहरूले भन्नुभयो आमाको फोटो राख्नुहोस् भनेर। तर मैले धेरै प्रयास गरेँ, आमाको फोटो त भेटाउन सकिनँ, तर आमाको अनुहारसँग मिल्दोजुल्दो फोटो चाहिँ भेटेको छु, उहाँको बहिनीको फोटो। साथीहरू, एउटा आमा नभएको घर कस्तो हुन्छ त्यो त आमा नहुने कुनै पनि साथी हुनुहुन्छ भने उहाँलाई थाहा होला। म त झन् आमाको माया के हो भन्ने बुझ्न नपाउँदै आमाले छोडेर जानुभएको मान्छे। आमाको माया कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छैन। त्यसैले साथीहरू, मेरो आमालाई खोज्न तपाईले मद्दत गरिदिनु पर्यो। तपाईको सानो सहयोगले, एक सेयरले मेरो आमासम्म यो भिडियो पुग्यो भने सायद आमाको मन कतै फर्किहाल्छ कि, आमाको मन फर्केर कतै हामी सामु आइहाल्नुहुन्छ कि, यही आशा छ, यही विश्वास छ। त्यसैले म यो भिडियो बनाउँदैछु। तपाईहरूले जति सक्दो सेयर गरेर मेरो आमासम्म यो भिडियो पुर्याइदिनु होला। कुरा 2055 सालबाट सुरु हुन्छ। 2055 साल माघमा मेरो जेठो दाजु बित्नुभयो। करिब 21 वर्षको हुनुहुन्थ्यो। उहाँ बितेसँगै मेरो आमाको दिमागले काम गर्न छोड्यो। बिस्तारै बिस्तारै उहाँको पागलपन बढ्दै गयो। धेरै सम्झाइयो, धेरै बुझाइयो, सानोतिनो गाउँमा औषधि पनि गरियो, धामी झाँक्री यावत कुराहरू सब गरियो, तर उहाँको दिमागलाई कन्ट्रोलमा ल्याउन सकिएन। उहाँ बिस्तारै बिस्तारै झन्झन पागलपनले च्याप्दै गयो। त्यसैले उहाँलाई 2058 सालतिर गुजरातको नडियाद भन्ने ठाउँमा, इन्डियाको गुजरातको नडियाद भन्ने ठाउँमा उहाँलाई लिएर आइयो र त्यहाँ एउटा मेन्टल हस्पिटलमा भर्ना गरियो। बुवा कुर्न बस्नु भएको थियो रे, तर बुवाको आँखा छलेर आमा त्यहाँबाट भाग्नुभयो। उहाँ भागेसँगै उहाँको कुनै पत्तो लगाउन सकिएको छैन। अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ, कस्तो हालतमा हुनुहुन्छ, जिउँदो हुनुहुन्छ या त मृत्यु भइसक्यो, त्योसम्म थाहा छैन। यसको बारेमा कसैलाई जानकारी भए प्लिज कृपया 2058 सालतिर नडियादबाट भागेको कुनै पनि आइमाई तपाईले भेट्नु भएको थियो भने कृपया माथि यही भिडियोको माथि मैले सम्पर्क नम्बर छोडेको छु, त्यहाँ सम्पर्क गरिदिनु होला, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। मेरो अपूर्ण घरलाई पूर्ण बनाउने जिम्मा तपाईको हो। तपाईले सानो सहयोग गरेर मेरो आमालाई खोज्न मद्दत गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु। एउटा आमा नभएको घर कस्तो हुन्छ, एउटा आमा बिनाको माया कस्तो हुन्छ घरमा, त्यो त आमा नहुनेलाई थाहा हुन्छ। त्यो मैले भोगेको छु साथीहरू। त्यसैले तपाईहरूले जति सक्दो यो भिडियोलाई सेयर गरेर मेरो आमालाई खोज्न मद्दत गरिदिनु होला प्लिज। म हजुरको सामु हात जोड्छु, प्लिज साथीहरू, तपाईहरू सम्पूर्णलाई मेरो यो अनुरोध छ कि मेरो आमा खोजिदिनुहोस्, मेरो आमा खोजिदिनुहोस्। अनि मैले थोरै जानकारी दिन चाहेँ मेरो बारेमा। मेरो नाम चाहिँ नारायण जैसी है। मेरो आमाको चार छोरा, जेठो छोरा जनक, माइलो दशरथ, साइलो म नारायण, कान्छो बसन्त अनि छोरी हरि हस्ता हो। उहाँको श्रीमान मेरो बुवाको नाम चाहिँ लोकराज जैसी हो। यो सम्पूर्ण विवरण उहाँलाई सुनाएर यदि उहाँ कतै भेटिनु भयो भने प्लिज साथीहरू भिडियोको माथि मैले नम्बर छोडेको छु, त्यो नम्बरमा कृपया सम्पर्क गरिदिनु होला भन्ने आशा राखेको छु। प्लिज मेरो आमालाई खोजिदिनुहोस्, प्लिज।